दर्शकवृन्द नमस्कार, कञ्चनजङ्घा 360 न्युज च्यानलमा तपाईँलाई हामी स्वागत जनाउँदै म गोपाल लाबर। र विशेष आज हामी छुट्टै एउटा विषय लिएर यहाँ उपस्थित भएका छौँ। र भन्नुपर्दाखेरि उत्तम खेती मध्यम व्यापार नीच चाकरी भन्ने एउटा उक्ति रहेका छन्। यद्यपि यो उक्ति अहिलेको समयमा परिप्रेक्ष्यमा यो नमिल्न जाला, तर अहिले फेरि पनि यो कुरा फेरि आएर फेरि यो उक्ति फेरि सार्थक हुँदै जाँदै गरेको एउटा समय भन्नु पनि अतिउक्ति नहोला। र विशेष रूपले तपाईँलाई म यो अहिले भने म दबाईपानीमा रहेको छु, जहाँ दबाईपानी बस्तीमा विशेष रूपले यस वर्ष जुन प्रकारको खेतीको कुरा गर्नुपर्दाखेरि यहाँका विशेष रूपले बस्ती इलाका रहे तापनि यहाँका पहिलेको जमानामा एउटा आफ्नो जीवनयापन गर्नको निम्ति यहाँका जुन फलहरू साथै यहाँका जुन जनजीवन यापन गर्नुको निम्ति यहाँका जति पनि उब्जनी रहने जति पनि फलफुल भए, सागसब्जी रहे, यो धेरै नै महत्त्व राख्दथे। तर आज हामी विशेष रूपले यस्तो एउटा चिजको कुरा गर्नेछौँ जो विश्व बजारमा अहिले धेरै नै डिमान्ड रहेका छन्। र हजुर दर्शकवृन्द, मेरो पछाडि देखिरहनु भएको छ तपाईँले कि यहाँ लट्ठरामा फलिरहेको सुन्तलाको कुरा गर्न हामी लागिरहेका छौँ। विशेष रूपले जुन पहाडी इलाकाहरूमा धेरै वर्ष पछाडि यस वर्ष सुन्तलाको जुन एउटा खेती रहेका छन् अनि यसको फलाइ छ, यो पालि धेरै मात्रामा फलिरहेका छन्। तपाईँलाई यो पनि ज्ञात गराउन चाहन्छु कि पहाडका धेरै जस्तो क्षेत्रहरूमा जुन प्रकारले सुन्तलाको खेती गरिन्दथ्यो र त्यो सुन्तलाहरू विश्वको जुन एउटा ग्लोबल वार्मिङ अथवा तापक्रमको यहाँको पर्यावरणको जुन उतार चढाव यहाँको परिवर्तन भएकोले गर्दाखेरि यहाँका कतिपय क्षेत्रहरूमा जहाँ धेरै मात्रामा सुन्तलाको खेती गरिन्दथ्यो भनेदेखिलाई अहिले पर्यन्त भनेदेखि ती क्षेत्रहरूमा सुन्तलाको एउटा बोट पनि भेट्न मुस्किल परिरहेका छन्। र अहिले भने बिस्तारैसँगले यस क्षेत्र जस्तै दबाईपानीमा अहिले म यो रिपोर्टिङ गरिरहेको छु, यस क्षेत्रमा पनि धेरै वर्ष यो सुन्तलाहरूको खेती गरे तापनि धेरै वर्ष यो सुन्तलाको जुन फलाइमा अथवा यो बोटहरू मर्ने यस्ता थुप्रै थुप्रो कुरा हुँदै गएर यो जुन खेती छ, सुन्तला खेती छ, यसमा ह्रास आउँदै गरेको थियो। तर फेरि विगत वर्षदेखि यो सुन्तलाको जुन खेतीमा जुन एउटा हसरत आएको थियो, निराशपन आएको थियो, विगत वर्षदेखि यो सुन्तलाको खेतीमा अनायास अथवा यो प्राकृतिक रूपले पनि यो सुन्तलाले आफ्नो फेरि फलाइहरूमा फेरि एउटा मात्रा बढाएका छन् भनेदेखिलाई यस वर्ष 2025 को जुन एउटा सुन्तला फलाइ तपाईँले मेरो पछाडि देखिरहनु भएको छ, यो सुन्तलाको फलाइ एकदमै धेरै मात्रामा पहिलो जस्तै रहेको पनि रहेको छन्। र यही कुरामा आज हामी यहाँ कुरा गर्न आएका छौँ। र दर्शकवृन्द, तपाईँलाई यहाँको के कस्ता रहेका थिए पहिला पूर्वार्धमा अनि वर्तमानमा के कस्ता रहेका थिए अनि यस वर्षमा सुन्तला जुन फलाइ छ अनि सुन्तलाको जुन एउटा खेती छ यसलाई कस्तो प्रकारले उनीहरूले गरिरहेका छन्, यहाँका जुन खेती गर्ने जुन मानिसहरू छ उहाँहरूसँग हामी अन्तर्वार्ता अथवा केही उहाँहरूको सुझाव अनि उहाँहरूको मन्तव्य हामी लिनेछौँ। बनिरहनुहोस् कञ्चनजङ्घा 360सँग, यो कुरा हामी तपाईँसँग राख्दछौँ।
खास म चाहिँ भन्नु मेरो चाहिँ के छ भने अब सबसे पहिला चाहिँ मेहनत, मलजल पानी टाइममा खनजोत, किराहरू लाग्छ खास गरेर चाहिँ। फेदमा किरा पनि लाग्छ, त्यसलाई चाहिँ हामीले दबाई पानी गरेर यताउता गऱ्यो भने चाहिँ फल्छ। टाइम टाइममा दबाईहरू अब छिर्काउनु पर्यो। त्यो त्यति बेला अलिकति यो मलाई चाहिँ लाग्छ अलिक दबाईहरू के नछिर्काएर त्यस्तो लाग्यो। ज्यादा किरा लाग्थ्यो फेदमा, लागेपछि बोट पहेँलो भएर मरिहाल्थ्यो। अन्त अहिले चाहिँ हामीले सबै भनौँ अब कृषकहरू जागरुक भइसक्यो। त्यसकारण चाहिँ अहिले प्रायः 4-5 साल जस्तो भयो, निकै राम्रै अहिले चाहिँ फल्दैछ। सहयोग त यो कृषि विभागतिरबाट टाइम टाइममा यो क्याम्पहरू लगाउँछ।
हजुर, हजुर।
अन्त त्यसमा किराहरू मार्ने खोइ त्यो के के डब्बाहरू के उयोहरू दबाईहरू के के दिनुहुन्छ।
हजुर, हजुर।
त्यो साह्रै त उयो त छैन, खालि उही टाइममा एकखेप दिन्छ त्यो।
हजुर, हजुर, हजुर।
किराहरू चाहिँ त्यो भित्र पसेर चाहिँ उड्ने किराहरू, पुतलीहरू पसेर चाहिँ यो फुलको टाइममा खास गरेर फुल र सानसानो हुँदाखेरि त्यही मात्रै हो, अरू त खास केही पनि। मेरो यहाँ 100, एबभ 100 होला, 100 बोट। अहिले त भनौँ अलिक राम्रै छ।
यो वर्षको
के भन्नु, 2.5-3 लाख रुपियाँ पाइहाल्छ है। हामीले खनजोत मलहरू यताउता गरेर चाहिँ दबाईहरू गर्दाखेरि चाहिँ झन्डै 50-60 हजार रुपियाँ चाहिँ हामीले हजुर, गर्नुपर्छ।
आफ्नो लगानी।
मलाई चाहिँ लाग्छ त्यो नै हो अब, किनभने अहिले हाम्रो यो निकै तल, यहाँबाट 1-1.5 किलोमिटर तलको गरम चाहिँ अहिले यहाँ माथि आइपुगिसकेको छ हो। त्यो ग्लोबल वार्मिङ नै भन्नु पर्यो। अन्त यो कतिले भन्छ यो टावरहरू लगाएपछि चाहिँ हाम्रो त्यसले हो भन्ने कुरो पनि बताउँछ मान्छेहरू हो। जब यो मोबाइल टावरहरू, त्यहाँदेखि चाहिँ हो खास गरेर चाहिँ।
हजुर, हजुर।
नभए त पहिला त राम्रै थियो, बहुत ठुलो बगान थियो यहाँ हाम्रो, तलदेखि अब माथिसम्म नै थियो हो। अहिले चाहिँ यहाँबाट आधा किलोमिटरदेखि तल त अरू चाहिँ छैन नै सुन्तलाहरू।
हजुर।
दोस्रो बात अलिक स्याहार पनि, स्याहार सुसार पनि गर्नु पर्यो।
हुनु चाहिँ अब हाम्रोतिर चाहिँ प्रायः जसो सालैपिच्छे नै छ, तर अब गए सालभन्दा चाहिँ योपालि चाहिँ अलिकति राम्रै फसल छ है। र यसमा अब हामीलाई अब उयो पनि छ, भन्नु मतलब यसलाई हामी सङ्घर्ष पनि गर्नुपर्छ। सालमा तिनपल्ट त हामी यो लिसो आउँछ यो सुन्तलालाई माथि बोटमा है।
हजुर।
3 साल चाहिँ त्यो लिसो पनि हेरेर काट्नुपर्छ। अनि त्यसको बादमा तिनपल्ट, चारपल्ट जस्तो यो फेदमा किरा लाग्छ। विशेष चाहिँ किरा लाग्नु चाहिँ दिनु हुँदैन। मल चाहे कम्ती होस्, यो किरा चाहिँ लाग्यो भने चाहिँ के हुन्छ भने मजाले सर्लङ्ग सुकेर भित्री भित्री खाएपछि चाहिँ सर्लङ्ग सुक्छ है। अनि त्यसले गर्दा चाहिँ अहिले प्रायः नै हाम्रो दबाईपानीकोले चाहिँ यो किराहरू त्यसलाई थाहा भएर चाहिँ किराहरूदेखि ल्याएर लिसोदेखि ल्याएर चाहिँ त्यसलाई धेरै हेरचाह गरेको गर्दा चाहिँ सायद यो फसल चाहिँ यतिको भएको जस्तो लाग्छ मलाई। हजुर, त्यो चाहिँ रोगै नै लागेको हुन्छ। कति जग्गा चाहिँ अब अहिले मान्छे कम्ती भएकोले गर्दा अलिकति स्याहार पनि पुगेन होला सायद है। त्यसले गर्दाखेरि किराले त्यसलाई ज्यादा नै एट्याक गरेर चाहिँ त्यो मर्नु सक्छ। अनि जति स्याहार गर्यो, कति हेरचाह गर्यो, सायद मलाई चाहिँ लाग्छ जस्तै चियापत्तीको बोट जस्तो लाग्छ मलाई। यसलाई चाहिँ सुरक्षासँग राख्यो भने चाहिँ यो सुन्तला सुरक्षा नै हुन्छ जस्तो लाग्छ मलाई। टाइम टाइममा हामीले यो क्याम्पहरू राख्छ, जस्तो सुन्तलालाई चाहिँ कसरी हेरचाह गर्नुपर्ने र कसरी स्याहार सुसार गर्नुपर्ने, त्यो उहाँहरू आएर हामीलाई बताइ चाहिँ दिनुहुन्छ। अनि सालमा कोही कोही बेला यो सुन्तलाको बिरुवाहरू पनि हामीलाई वितरण गर्नुहुन्छ। अनि विशेष चाहिँ उहाँहरूको जानकारी अनुसार चाहिँ जुन चाहिँ यो फुल लागेको टाइममा अनि मसिनो चिचा लागेको टाइममा चाहिँ एउटा कुन चाहिँ त्यो भन्ने पुतली आउँदाखेरि चाहिँ त्यसबाट चाहिँ यो किरा लाग्ने सम्भव बेसी हुनाले गर्दा चाहिँ त्यसबाट चाहिँ जोगाउनुको लागि कतिवटा सुरक्षाहरू चाहिँ उहाँहरूले बताउनुहुन्छ। उहाँहरूलाई पनि हामी यो सुझाव गर्छु कि अब यो फलेको टाइममा मात्रै बोटमा नहेरेर होइन, एकदमै हामीलाई यो खेतीबारी यो मलजल र एकदम यो किरालाई चाहिँ एकदम याद गऱ्यो भने यो फसल हामीलाई सालैपिच्छे नै दिइ नै रहन्छ जस्तो लाग्छ मलाई। उहाँहरूले पनि अब अल्छीपनाहरू नगरिकन है, यो सुन्तलाको फेदमा किराहरू लागेको बेलामा किराहरू हेऱ्यो भने, लिसोहरू लागेको भने लिसोहरू झाऱ्यो भने चाहिँ सायद त्यसले अब धेरै मात्रा नदिए पनि थोरै मात्रामा यसले फसल चाहिँ दिइ नै रहन्छ सालैपिच्छे।
सुन्तला त अब यो साल त निकै फलेको छ है, एकदमै ज्यादै ज्यादै फलेको छ। तर अब बोट चाहिँ मरेर गइसक्यो त। यो चाहिँ अब भाइरस जस्तो एउटा पस्यो। र यसलाई चाहिँ अब कसरी गर्नुपर्ने, कसरी हराउनुपर्ने, त्यो चाहिँ अब थाहा भएन हामीलाई।
हजुर।
बिफोर लास्ट इयर त तपाईँको फलेको थियो नि सुन्तला, हाम्रो घरमा चाहिँ फलेको थियो।
हजुर, हजुर।
है, लास्ट इयर पनि फलेको थियो।
हजुर।
योपालि पनि फलेको थियो। बोट चाहिँ अलिक गयो, यो सिङ्रिङ सिङ्रिङ भएर बसेको छ नि बोटहरू।
हजुर।
यो बोटहरू सबै हराउँछ, जान्छ, सक्छ। त्यही त, यो कारण त अब हामी भन्नु सक्दैन नि, अब यो चाहिँ एउटा रोगै लाग्यो नि त।
हजुर, हजुर।
सर्लक सर्लक, म त तपाईँको यहाँ मात्रै होइन, सबै जग्गा त्यस्तो भयो।
हजुर।
यो पर यो तकलिङमा घुम्नु जाँदा, त्यो तकलिङ गुम्बामा जाँदाखेरि देखेको कि तपाईँको यो डल्लै बगान चाहिँ सर्लक्क सुकेको हो। सुन्तलाहरू यत्रो यत्रो फलेको अब। फलेको मतलब त्यो मरेर त्यस्तो भएको। त्यति बेला हामीले तपाईँको पहिला पहिला सुन्तला काम गर्दाखेरि 5000, 6000 पाउँथ्यो एक गाडी, एक पिकअप सुन्तलाको हो। अहिले त एक पिकअप 1 लाख भन्नु नाग्दो रहेछ क्या हो।
हजुर, हजुर।
कमाउनु त मेरो 1.5 एकर होला जमिन त, तर यतातिर सब मरिसक्यो नि। यो पनि 4-5 लाख